साथमा छौँ हामी न्यायका लागि है। अरू व्यक्तिगत रूपमा हजुरले के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ यो भन्दा पनि हामी तपाईँमाथि अन्याय भएको छ जो कानुनीबाट प्रहरीले दमन गरेको छ।
हजुर, थुङ्गा मात्र एउटा चोइटो सिङको पनि भाँचिएको छैन, मलाई प्रमाण लियोस्।
अधिकार छैन।
प्रहरीले त्यत्रो भिडियो खिच्दै छिरेको मान्छेले तोडफोड गरेको भिडियो पनि त होला नि त उनीहरूसँग, हामीले तोडफोड गरेको भिडियो त हुनु पऱ्यो नि।
होइन, एउटा मान्छेलाई जबरजस्ती हान्न पाइँदैन। अर्को महिला हिंसा भयो।
त्यो पनि
कारण कसरी भने एउटा महिला प्रहरी त्यहाँ हुँदाहुँदै महिला प्रहरी नभएको खण्डमा कानुनी व्यवधानहरू छन्, प्रहरीले नियन्त्रणमा लिन सक्छ, उसले कानुनी कदम चाल्न सक्छ, तर हातपात गर्न पाइँदैन। अर्को दोस्रो कुरा के छ भने मानवाधिकारको उल्लङ्घन भएको छ त्यहाँ। हाम्रो बुझाइ के छ भने प्रहरीलाई सख्त कारवाही हुनुपर्छ र हामी र हाम्रो अभियानको तर्फबाट यो प्रोसेसलाई हामी आधिकारिक रूपमै त्यो प्रहरी अधिकारीमाथि कारवाही हुनुपर्छ। हामी यो पहल कदमी गर्छौँ कि त्यो प्रहरी अधिकारीमाथि सख्त कारवाही होस् र जबसम्म कारवाही गर्दैन तबसम्म कानुनी दायरामा आओस् र उसलाई कारवाही होस्।
भएको छैन। क्यामेराले त कहाँ त्यो त भेटेकै होइन, तिनीहरूले त बल्ल पछि पो सक भएको नि त्यो त।
लास्टमा भेट्यो।
लास्टमा उनीहरूलाई थाहै छैन कि अब उनीहरू त कस्तो तयारी छ भने त्यो गाडीमा हेम खतेर राखेर निकाल्छ, हामी खिच्ने भनेर उनीहरू तयारी भएर गेटमा बसेका छन्, त्यो हिसाबमा बसे।
ठिकै छ।
तर भित्र कुटपिट हुँदैछ भन्ने कुरा भेट्नन् क्या मैले होइन।
पत्रकारमाथि पनि कुटपिट भएको हो फेरि
भएको त एकजना सम्पर्क बहिनी हुनुहुन्छ, कुन चाहिँ च्यानलको
क्यामेरा नै फालेको छ कि
कुन पत्रकार
क्यामेरा फाल्दैछ।
फोटो सोच्नलाई भ्यान बोलाएको अनि साथीहरू चाहिँ ट्याक्सी गरेर भाग्नुभएको, पत्रकार साथीहरू।
हिजो पनि हामीले त्यस्तै गर्नुभयो, हामी सातो बाटो गएको थियो।
भनेपछि पत्रकारमाथि नै ज्यादती पनि भएको छ।
भयो भयो।
सातो बाटोमा नि हिजो हामीले त्यस्तै गर्नुभयो, हामी त भागिहाल्यौँ
प्रहरीहरूले होइन त, प्रहरीले खिच्दै थियो।
सातो बाटोमा।
हेमाजीलाई पिटेको फोटो के अरे भिडियो छ भन्दाखेरि चाहिँ उहाँले क्यामेरामै
हजुर, मलाई त भिडियो बाहिर आउनु
अब पत्रकारमाथिको ज्यादती त अलि ठिक भएन नि होइन।
त्यो त
मलाई चाहिँ राखिदिनुहोस् पुरा फेरि बाहिर मिडियादेखि लिएर चौकी किन जानु पर्यो, ल दाइ तपाईँले गरिदिनु यति भनेको छ।
हाम्रो हाम्रो
त्यसपछि म सट्ट ब्याक भएको छु क्या।
हाम्रो के हो भने घाउहरूको मैले भर्खरै तपाईँले जहाँ उपचार गराउनु हो टन्डन सरसँग मैले भर्खर चेयरम्यानसँग मैले कुरा गरेको थिएँ।
हजुर हजुर
उहाँले सिटी स्क्यान गरेको उसले एक्सरे गरेको छु, अरू के के गर्नुपर्ने त्यो मैले गरेको छु ज्ञानजी, त्यसमा चिन्ता नमान्नु भन्नुभएको छ।
हजुर।
मैले टन्डनजीलाई भर्खर मैले फोन गरेको थिएँ।
ए
अनि मेरो बुझाइ के भने जस्तो अहिले चोटपटक चाहिँ कस्तो छ, अहिले दुखाइ कस्तो छ?
अहिले यो गए त म त त्यतिखेर कहिले रुम पुगेर कहिले हेर्नु कहिले नानीहरू बिसाउनु भएको थियो, दिदीले नै ल्याएर छोडिदिनु भएको थियो।
बाहिर त्यो हान्नभन्दा भित्र ज्यादा हानिसकेको थियो तपाईँले जो हामीले
भित्र मलाई हानेको त क्यामेराले त कहाँ त्यो त भेटेकै होइन, तिनीहरूले त बल्ल पछि पो सक भएको नि त्यो त।
लास्टमा भेट्यो।
लास्टमा उनीहरूलाई थाहै छैन कि अब उनीहरू त कस्तो तयारी छ भने त्यो गाडीमा हेम खतेर राखेर निकाल्छ, हामी खिच्ने भनेर उनीहरू तयारी भएर गेटमा बसेका छन्, त्यो हिसाबमा बसे।
ठिकै छ।
तर भित्र कुटपिट हुँदैछ भन्ने कुरा भेट्नन् क्या। अनि म फेरि भागेको पनि छैन कुट्दाखेरि, म भाग्दै भागिनँ, किनकि म त उभिरहेको मान्छेलाई अब नानी छ दुई दुईवटा, एउटा हातमा जोडाइरहेको छु एउटा काखमा छ होइन, अनि लिएर बसेर पत्रकारलाई सुरुमा हानेपछि ओ ल किन हानेको होला भनेर मैले यति बोलेँ होइन।
पत्रकारमाथि पनि कुटपिट भएको हो फेरि
भएको त एकजना सम्पर्क बहिनी हुनुहुन्छ, कुन चाहिँ च्यानलको,
क्यामेरा नै फालेको छ कि।
कुन पत्रकार
क्यामेरा फाल्दैछ। सञ्जीवनीको क्यामेरा फाल्यो,
सन्तोष।
सन्तोषको।
सञ्जीवनीको क्यामेरै फाल्दैछ। हामीले मैले हेर्नु भनेको थिएँ, पुरै क्यामेरै फाल्दैछ कि।
अनि फुटेजै खोजिदिन्छ भनेको
अनि फोटो सोच्नलाई भ्यान बोलाएको अनि साथीहरू चाहिँ ट्याक्सी गरेर भाग्नुभएको, पत्रकार साथीहरू।
हिजो पनि हामीले त्यस्तै गर्नुभयो, हामी सातो बाटो गएको थियो।
भनेपछि पत्रकारमाथि नै ज्यादती पनि भएको छ।
भयो भयो।
सातो बाटोमा नि हिजो हामीले त्यस्तै गर्नुभयो, हामी त भागिहाल्यौँ
प्रहरीहरूले होइन त, प्रहरीले खिच्दै थियो।
सातो बाटोमा।
हेमाजीलाई पिटेको फोटो के अरे भिडियो छ भन्दाखेरि चाहिँ उहाँले क्यामेरामै
हजुर, मलाई त भिडियो बाहिर आउनु
अब पत्रकारमाथिको ज्यादती त अलि ठिक भएन नि होइन।
त्यो त
अब हाम्रो बुझाइ के छ भने हेमाजी होइन, हाम्रो बुझाइ के छ भने प्रहरीलाई सख्त कारवाही हुनुपर्छ र हामी र हाम्रो अभियानको तर्फबाट यो प्रोसेसलाई हामी आधिकारिक रूपमै त्यो प्रहरी अधिकारीमाथि कारवाही हुनुपर्छ।
हजुर हजुर
कारण दुईटा, एउटा कारण के भने नेपालमा विधिको शासन छ, कानुनी राज्य छ, भलै कुनै पनि अपराधीलाई प्रहरीले कुटपिट गर्न पाइँदैन।
हजुर हजुर। एक थप्पड पनि लाउन पाइँदैन, मलाई त धेरै लट्ठी प्रहार भएको छ।
यसो किनभने कानुनी आधारहरू छन्, कानुनी व्यवधानहरू छन्, प्रहरीले नियन्त्रणमा लिन सक्छ, उसले कानुनी कदम चाल्न सक्छ, तर हातपात गर्न पाइँदैन।
हो,
अर्को दोस्रो कुरा के छ भने मानवाधिकारको उल्लङ्घन भएको छ त्यहाँ।
हनन भएछ।
किनभने एउटा मान्छेलाई जबरजस्ती हान्न पाइँदैन। अर्को महिला हिंसा भयो।
त्यो पनि
कारण कसरी भने एउटा महिला प्रहरी त्यहाँ हुँदाहुँदै महिला प्रहरी नभएको खण्डमा ठिक, महिला प्रहरी हुँदाहुँदै पुरुष प्रहरीले त्यसरी हातपात गर्नु वास्तवमा तपाईँको यो कस्तो महिलामाथिको हिंसा पनि पर्छ।
लान मिल्छ अरे। हजुर, त्यसमाथि नाबालक बच्चा 10 महिनाको बच्चा बोकेको महिलालाई नियन्त्रणमा लिनलाई चाहिँ गाह्रो भन्ने त्यहाँनिर देखिँदै देखिँदैन।
नभला हो। यसमा चाहिँ तपाईँको न्यायका लागि र हामी यो पहल कदमी
लाठी नै चार्ज गर्न पनि जरुरत त्यहाँ त्यस्तो खालके
हामी छैन,
उत्पन्नै भएको छैन, समस्या उत्पन्नै भएको छैन।
हामी यो पहल कदमी गर्छौँ कि त्यो प्रहरी अधिकारीमाथि सख्त कारवाही होस् र जबसम्म कारवाही गर्दैन तबसम्म कानुनी दायरामा आओस् र उसलाई कारवाही होस्, कानुनी रूपमै कारवाही होस्, किनभने कानुनले तपाईँलाई अधिकार छैन।
कारबाहीको माग चाहिँ गर्छु। मैले भने मलाई एउटा फुलको थुङ्गा मात्र एउटा चोइटो सिङको पनि भाँचिएको छैन, मलाई प्रमाण दियोस्। प्रहरीले त्यत्रो भिडियो खिच्दै छिरेको मान्छेले तोडफोड गरेको भिडियो पनि त होला नि त उनीहरूसँग, हामीले तोडफोड गरेको भिडियो त हुनु पऱ्यो नि।
होइन
अनि उनीहरूले तोडफोड गरेको कारणले चाहिँ हामीले नियन्त्रणमा लिएका हौँ भनेर समेत स्पष्टीकरण दिन खोजेको जस्तो लाग्यो। तर मलाई त्यो त हो नि, बस्न त एउटा इस्यु त बनाउनु पर्यो।
होइन उनीहरूको एजेन्डा होइन प्रहरी।
तर म आठबाट होइन गोली थाप्न तयार छु, तर त्यो इस्यु नबनायोस्, मलाई प्रमाण छ। अहिले गएर गमला फुटाएर खिचेर ल्याएर त हुँदैन, हेर्नु रिसेन्टली घटना हो।
हुन्छ हुन्छ ठिकै छ। होइन त्यो भिडियो प्रश्न आइसकेको छ, त्यो भिडियोले प्रश्न यो मानवाधिकार उल्लङ्घन हो नि।
मेरो मिडियाहरू पनि त छ नि त, उनीहरूले पनि त त्यो तोडफोड हुँदाको फुटेज पनि त छँदै छैन उनीहरूसँग चाहिँ, कहाँ तोडफोड भयो त?
हजुर हुन्छ, यो कुरालाई त्यही गरौँ, तपाईँको साथमा छौँ हामी न्यायका लागि है। अरू व्यक्तिगत रूपमा हजुरले के गर्नुहुन्छ कहाँ गर्नुहुन्छ यो भन्दा पनि हामी तपाईँमाथि अन्याय भएको छ जो कानुनीबाट प्रहरीले दमन गरेको छ।
हजुर,
यो मानवाधिकार उल्लङ्घन छ। नागरिकमाथिको जुन प्रहरीले कानुनलाई नै मिचेर कानुन आफ्नो हातमा लगेको छ, प्रहरीभन्दा पनि ती अफिसरलाई भनौँ न, सबै सिङ्गो प्रहरीलाई नभनौँ,
आफ्नै विवेक प्रयोग गरेर त्यसरी। हजुर, प्रहरीलाई पनि त भन्न मिल्दैन गर्यो।
वर्दीको दुरुपयोग गर्यो, जिम्मेवारीको दुरुपयोग गर्यो।
वर्दीको दुरुपयोग गर्नुभयो, उहाँ जो अफिसर हुनुहुन्छ उहाँले आफ्नो जिम्मेवारीलाई दुरुपयोग गर्नुभयो। जहिले पनि के हुन्छ भने अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हो। अधिकार दिएपछि कर्तव्य पनि सँगसँगै आउने भन्ने हुन्छ।
हजुर
अनि उहाँले वर्दीको दुरुपयोग गर्नुभयो, त्यसको लागि सख्त कारवाहीको लागि हामी पनि माग गर्छौँ, हामी आग्रह पनि गर्छौँ र यदि त्यहाँलाई कारवाही भएन भने हामीले अरू पहल कदम पनि थाल्छौँ। तपाईँले न्याय पाउनुपर्छ, यसको लागि हाम्रो यही कटिबद्धता छ।
हजुर, यदि मेरो गल्ती रहेछ भने म सजाय भोग्न पनि तयार छु फेरि।
होइन गल्ती भए पनि त्यसरी निर्घात कुटपिट गर्न पाइँदैन, नियन्त्रणमा लिन सक्छ
हजुर, कानुनी कारबाही छ नि, कुटपिट लट्ठी प्रयोग गर्न पाइँदैन नि त, ऐनमै छ नि, ल्याउनु पर्ने सजाय गर्न पाइन्थ्यो नि त, कारबाही गर्न पाउने अधिकार छ, तर कारबाही नगरिकन किन लट्ठी प्रयोग गरियो?
होइन, कानुनी दायरामा ल्याउने भनेको दिनेआम गाई गोरुलाई कुटे जसरी कुट्न पाइँदैन। र पछिल्लो पटक प्रहरी प्रधान कार्यालय र प्रहरीका स्वयं तपाईँको उपत्यकाका आयुक्तले पनि कारवाही थालनी गर्छौँ भनेर प्रोसेस थाल्ने भनेको छ। यो खुसीको कुरा हो र कारवाही गरून्, किनभने अरू मान्छेले पनि पद र वर्दीको दुरुपयोग नगरून् र कानुनी राखेको पालना गरोस्।
अब पनि फेरि यस्तो घटना नदोहोरियोस्, नहोस्, अरू मान्छे पनि अन्यायमा नपरोस् भन्ने।
हस् हुन्छ हुन्छ हेमाजी, हामी साथमा छौँ। हस्।
को समस्या नै के रहेछ भनेर बुझ्न जाने क्रममा त्यस्तो गरिरहेको थियो भने बाहिर निस्केर मलाई नै आक्रोश भयो। आक्रोश भइसकेपछि पनि किन लैयो त भनेर हामी चौकी जाने क्रममा हामीलाई पनि बाटामा फेरि समाएर हालियो, उहाँहरूलाई त हुहीँबाट हालियो, बाटाबाट हामीलाई पनि हालियो। हालेर लैसकेपछि एकछिन कति घन्टा लगभग कति समय त्यहाँ राखेर फेरि जावलाखेल लैयो। जावलाखेल लैसकेपछि अन्तिममा आएर जाने चारजना उहाँहरूलाई चाहिँ माला, अझ हाम्रो त्यो बहिनी त ज्वेलरी सपको बहिनी हो होइन, त्यो ज्वेलरी सपको बहिनी हो, त्यो कोही पनि होइन। उहाँले पनि भन्नुभएको छ तिनजना मात्रै हो उहाँहरू, हामी निर्दोष पर्नुभएको छ।
निर्दोष अन्य व्यक्तिहरू निर्दोष, जबकि मालाजीले नचिन्ने मान्छे चाहिँ पर्नु भएको त्यहाँ।
एकजना व्यक्ति त मालाजीले त्यहाँभित्रबाट भनेको भने हुनुहुन्छ उहाँ निर्दोष भनेर। उहाँको ब्यागमा ज्वेलरी छ, त्यहाँ जलप लगाएको ज्वेलरी सहित छ, तर के कारणले राख्नुभयो थाहा भएन। त उहाँलाई र मलाई चाहिँ केही समय त्यहाँ राखेर अनि बाहिर जानुहोस् भन्नुभयो र पुण्य सरलाई नै होइन जिम्मा लगाउने क्रममा उहाँले चाहिँ फेरि को कोलाई उस गरेर हामी निस्क्यौँ।
लामो बोल्दा लामो
आज म तारिक लिएर फर्किया छु, उहाँले सक्नुहुन्न भनेर उहाँलाई उस पनि दिएको छु जानकारी पनि। अब गर्ने के हो त? हामी महिला सधैँ पीडितको पीडित भएर बस्ने, यसरी नै मर्ने कि हामीले न्याय पाइन्छ? म पनि एक किसिमको पीडित थिएँ, उहाँ पनि पीडित हुनुभएको थियो, अरू पनि दुईजना पीडित थिए र गएको थिए त्यहाँ के हो भनेर। हामी सधैँ यसरी बस्ने कि ल सम्पूर्ण नेपाली महिला अथवा विश्वको महिला उठेर हामीलाई न्याय दिने, हामी किन नउठ्ने? माला जस्तो महिला त उठेर यसरी चाहिँ न्यायको लागि आउनुभएको छ भने हामी सधैँ चाहिँ लुकेर र पीडा खाएर कुनामा बस्ने कि हामी सबै एकजुट भएर अगाडि बढेर चाहिँ न्यायको चाहिँ पक्षमा लाग्ने, यति नै हो मेरो भनाइ चाहिँ।
जस्तो हेमाजी, हाम्रो इन्सपेक्टर साहबले प्रतिक्रिया पनि दिइसक्नु भएको छ यहाँहरूलाई पिटिसकेपछि के कारणले पिटियो भनेर, उहाँको प्रतिक्रिया चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हस्।
मलाई चित्त बुझेको छैन। त्यहाँ हामीले के हुलदुङ्गा गरेको छौँ, के तोडफोड गरेको छौँ? मलाई त्यो इन्सपेक्टर साहबले मैले मात्र होइन कि मसँग जुन मान्छे त्यहाँ उभिनु भएको छ त्यो मान्छेहरूले तोडफोड गरेको एउटा चोइटो मात्र मलाई प्रमाण ल्याइदियोस्, म उहाँसँग कानुनी लडाइँ लड्न तयार छु। म उहाँको 8 भाटा मात्र होइन कि म गोली थाप्न पनि तयार छु। म गल्ती रहेछ भने म जेल बस्न पनि तयार छु, तर उहाँलाई कारबाही, यदि मेरो गल्ती रहेछ भने मलाई कारबाही होस्, यदि उहाँको गल्ती रहेछ भने उहाँलाई कारबाही हुन्छ। म यति भन्न चाहन्छु। उहाँले तोडफोड गरेको मलाई प्रमाण देखाउनुपर्छ। कानुन छ, जज गर्ने न्यायाधीश छ, यहाँ पुलिसले जज गर्ने होइन नि त, राज्यले पनि जज गर्छ होला नि त। मैले तोडफोड गरेको एउटा प्रमाण, एउटा चोइटो मात्र हुनुपर्छ। यहाँ त मिडियाकर्मीलाई पनि थाहा छ होला नि तपाईँहरूलाई पनि, हामीले के कहीँ हातपात गरेको छौँ, एउटा ढुङ्गा उठाएको छौँ, कपाल समातेको छौँ, के तोडफोड गरेको छौँ? तोडफोड गर्नु भएको छ भनेर समेत भनेर मैले सुनेँ। आज म यो कोठाबाट निस्किन त सकेको छुइनँ होइन, म पुरै मेरो जिउ चल्दैन, त्यसकारण म आज तारिक पनि खेप्न सकिनँ। त्यो तारिक भनेको ठुलो कुरा होइन, पुलिसले मलाई तारिक दिँदैमा म तारिक जान्छु। पुलिसले पिटेर मलाई यत्रो अशक्त बनाएको छ, घाइते छु, म तारिक धर्न जान्छु, म कानुनी रूपमा कानुनमा धाउँछु। आउनुहोस् मसँग कानुनमा लड्न, कानुनसँग लड्छु म, कानुनमा गएर उहाँसँग कारबाही माग गर्छु।
जस्तो तपाईँलाई पिटिएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ।
होइन, मैले पुलिसलाई पिटेको छु त, पुलिसले पो पिटेको भाइरल भएको छ त।
तपाईँलाई पिटेको,
पुलिसलाई पिटेको नि भाइरल होस्, दुर्व्यवहार गरेको नि देखाओस्, उहाँलाई नराम्रो गरेको, हातपात गरेर अटेर गरेको त्यो छ उहाँसँग प्रमाण, उहाँले खिच्नु भएको छ त, प्रमाण होला नि त फुटेज, पुलिस इन्सपेक्टरले नै खिच्नु भएको छ त। त्यसकारण उहाँले प्लिज गृहमन्त्रीज्यू, महिला राष्ट्रपतिज्यू, मेरै जिल्लाको हुनुहुन्छ, मलाई यहाँनिर छानबिन होस्, मेरो न्यायको निम्ति छानबिन गरिदिनुहोस्। तपाईँ एउटा चेली भएर म एउटा अन्यायमा परेको चेली हुँ, म राष्ट्रपतिको ढोकामा गएर अनसन बस्छु, वर्षौँ वर्ष अनसन बस्छु, जबसम्म त्यसलाई कारवाही हुँदैन तबसम्म म यो आन्दोलन जारी छ, मेरो आन्दोलन छ। आज म उठेर जान सक्दिनँ, भोलिदेखि म राष्ट्रपतिको गेट अगाडि गएर धरना बस्छु एक्लै, कोही चाहिँदैन। म यहाँ मलाई साथ दिने आम नेपाली महिलाहरू हुन्छ, आउनुहोस्। म राष्ट्रपतिको गेट अगाडि गएर म दुईटा नावाला बच्चा गएर त्यहाँ के ढुङ्गा मुढा गर्न तोडफोड गर्न गएको छु। नावाला बच्चा बोकेर एउटा 2.5 वर्षको छोरी छ, एउटा 10 महिनाको छोरो बोकेर के त्यहाँ तोडफोड गर्न सक्छु मैले? दुधवटा 18 महिनामा अपरेसन गरेको महिलाले त्यहाँ तोडफोड गर्न मेरो त्यत्रो पावर छ? यहाँ पुलिसको जस्तो पावर त हामीसँग हुँदैन नि, होइन र? हामीले पनि त पुलिसलाई कतिसम्म के गर्नुपर्छ भनेर मर्यादा राखेर बोलेको छौँ नि, होइन? यो जुन वर्दी अनुसार उहाँले जुन ज्यादती गर्नुभएको छ त्यहाँ हामीले के हुलदुङ्गा गरेको छौँ, के तोडफोड गरेको छौँ? मलाई त्यो इन्सपेक्टर साहबले मैले मात्र होइन कि मसँग जुन मान्छे त्यहाँ उभिनु भएको छ त्यो मान्छेहरूले तोडफोड गरेको एउटा चोइटो मात्र मलाई प्रमाण ल्याइदियोस्, म उहाँसँग कानुनी लडाइँ लड्न तयार छु। म उहाँको 8 भाटा मात्र होइन कि म गोली थाप्न पनि तयार छु। म गल्ती रहेछ भने म जेल बस्न पनि तयार छु, तर उहाँलाई कारबाही, यदि मेरो गल्ती रहेछ भने मलाई कारबाही होस्, यदि उहाँको गल्ती रहेछ भने उहाँलाई कारबाही हुन्छ। म यति भन्न चाहन्छु। उहाँले तोडफोड गरेको मलाई प्रमाण देखाउनुपर्छ। कानुन छ, जज गर्ने न्यायाधीश छ, यहाँ पुलिसले जज गर्ने होइन नि त, राज्यले पनि जज गर्छ होला नि त। मैले तोडफोड गरेको एउटा प्रमाण, एउटा चोइटो मात्र हुनुपर्छ। यहाँ त मिडियाकर्मीलाई पनि थाहा छ होला नि तपाईँहरूलाई पनि, हामीले के कहीँ हातपात गरेको छौँ, एउटा ढुङ्गा उठाएको छौँ, कपाल समातेको छौँ, के तोडफोड गरेको छौँ? तोडफोड गर्नु भएको छ भनेर समेत भनेर मैले सुनेँ। आज म यो कोठाबाट निस्किनु त सकेको छुइनँ होइन, म पुरै मेरो जिउ चल्दैन, त्यसकारण म आज तारिक पनि खेप्न सकिनँ। त्यो तारिक भनेको ठुलो कुरा होइन। पुलिसले मलाई तारिक दिँदैमा म तारिक जान्छु, पुलिसले पिटेर मलाई यत्रो अशक्त बनाएको छ, घाइते छु, म तारिक धर्न जान्छु, म कानुनी रूपमा कानुनमा धाउँछु। आउनुहोस् मसँग कानुनमा लड्न, कानुनसँग लड्छु म, कानुनमा गएर उहाँसँग कारबाही माग गर्छु।
जस्तो तपाईँलाई पिटिएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ।
होइन, मैले पुलिसलाई पिटेको छु त, पुलिसले पो पिटेको भाइरल भएको छ त।
तपाईँलाई पिटेको,
पुलिसलाई पिटेको नि भाइरल होस्, दुर्व्यवहार गरेको नि देखाओस्, उहाँलाई नराम्रो गरेको, हातपात गरेर अटेर गरेको त्यो छ उहाँसँग प्रमाण, उहाँले खिच्नु भएको छ त, प्रमाण होला नि त फुटेज, पुलिस इन्सपेक्टरले नै खिच्नु भएको छ त। त्यसकारण उहाँले प्लिज गृहमन्त्रीज्यू, महिला राष्ट्रपतिज्यू, मेरै जिल्लाको हुनुहुन्छ, मलाई यहाँनिर छानबिन होस्, मेरो न्यायको निम्ति छानबिन गरिदिनुहोस्। तपाईँ एउटा चेली भएर म एउटा अन्यायमा परेको चेली हुँ, म राष्ट्रपतिको ढोकामा गएर अनसन बस्छु, वर्षौँ वर्ष अनसन बस्छु, जबसम्म त्यसलाई कारवाही हुँदैन तबसम्म म यो आन्दोलन जारी छ, मेरो आन्दोलन छ। आज म उठेर जान सक्दिनँ, भोलिदेखि म राष्ट्रपतिको गेट अगाडि गएर धरना बस्छु एक्लै, कोही चाहिँदैन। म यहाँ मलाई साथ दिने आम नेपाली महिलाहरू हुन्छ, आउनुहोस्। म राष्ट्रपतिको गेट अगाडि गएर म दुईटा नावाला बच्चा गएर त्यहाँ के ढुङ्गा मुढा गर्न तोडफोड गर्न गएको छु। नावाला बच्चा बोकेर एउटा 2.5 वर्षको छोरी छ, एउटा 10 महिनाको छोरो बोकेर के त्यहाँ तोडफोड गर्न सक्छु मैले? दुधवटा 18 महिनामा अपरेसन गरेको महिलाले त्यहाँ तोडफोड गर्न मेरो त्यत्रो पावर छ? यहाँ पुलिसको जस्तो पावर त हामीसँग हुँदैन नि, होइन र? हामीले पनि त पुलिसलाई कतिसम्म के गर्नुपर्छ भनेर मर्यादा राखेर बोलेको छौँ नि, होइन? यो जुन वर्दी अनुसार उहाँले जुन ज्यादती गर्नुभएको छ यसको लागि चाहिँ कारबाही हुनैपर्छ। म योभन्दा अरू केही बोल्न चाहदिनँ। यदि भोलि कारबाही उहाँलाई हुँदैन भने त्यस पछाडि म के कारबाही गर्नुपर्छ म आफू गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्।